के गर्नु, यो पाखा यस्तो छ, ल जम्मै चिज देखाउ। के गर्ने भगवान्, अब गाउँमा बस्तीमा मान्छे छैन। यो यति आगो लाउँदाखेरि छक्क आगो सल्न सक्छ है।
नमस्ते। कहाँबाट भेट्नु, कहाँबाट
अनि पर्दैन चकटी।
भेट्नु, कहाँबाट भेट्नु? ल यस्तो छ मान्छे त, म त फेरि
आइया ल, अनि के छ त अब तपाईँसँग नभेटा धेरै भयो, जमानामा आएर बसेर गएको, बाटो पनि बिर्सिसकेँ, कुन घर भन्ने नै भुलिहाल्यो त।
गएको आफ्नो गाउँमा यहीँ जन्मेर बाटो बिर्स्यो भन्ने हो तपाईँले?
होइन, यहीँ आएर बसेछु खाएछु, तर अहिले त अब यो कहाँ हो कहाँ हो, मान्छे कोही भेट्दैन, अनि के गर्ने?
आफू त काठमाडौँ बस्नुहुन्छ हो
म अहिले त गाउँमै बस्छु।
गाउँमा, किन र?
गाउँमै बस्छु,
फेरि काम छ, यतै हो काम।
काम यतै त छ त अहिले त मेरो, माकादुमतिर।
मगादुमतिर
माकादुममा छ होइन।
दाइ पनि बित्नु भएछ।
दाइ ठुल्ला बित्नु हो, अस्ति ठुल्ला बित्नुभयो, उहाँलाई अलिकति रोग थियो, त्यही भएर अब अस्ति 2 गते बित्नुभयो, 11 गते काम सकायो। अनि आज चाहिँ के बर्खान्त कहिले थियो?
29 गते।
अब भोलि पर्सि?
हजुर, त्यसको लागि
ए त्यसको तयारीलाई। अनि तपाईँहरू एक घर मात्रै यहाँ बस्ने अहिले?
अनि सबैको सबै पारी गैरी पुछार गाउँको गइहाल्यो त, अनि के गर्नु?
बस्दैन अहिले। त्यही बर्खान्तलाई आएको।
पहिला हेर्नु न,
अनि एक घर मात्रै बस्दाखेरि त राति त डर हुन्छ त नि।
होइन सधैँ बसिँदैन नि, कामलाई पो आएको त हो।
कामलाई मात्रै आए, त्यसो भए यहाँ खाली भइसक्यो।
खालि
खाली पुरै
पानी चाहिँ कहाँबाट आउँछ त्यो?
पानी त त्यो ट्याङ्कीमा त्यतिको ल्याएर डाइरेक्ट त्यही पानी।
त्यही त्यो झोला
त्यो मिटरको पानी
मिटरमा आएकै छैन।
कुन पानी जोडेको तपाईँहरूले?
त्यही ट्याङ्कीमा सिधै त्यहाँ थियो पहिल्यै, अनि त्यही पानी आउँछ अनि हेर्नु जान्ला।
कहाँको पानी हो?
त्यही कोसीकै
रेफिल गरेको पानी? तपाईँहरूले मिटर चाहिँ जोडेको छैन?
मिटर पहिला यता ल्याएको जोडेको थियो, त्यो यता
त्यसो भए तपाईँ पनि काठमाडौँ बस्ने हो?
उतै हो त।
अनि हेर्नु न, अब उहाँ घर त तपाईँ पाउनु भएको घर त झन् त्यहाँ पो छ है।
पारी।
सुन्नु न, यो बाटोमाथि
तपाईँ बाबुकाजीको छोरा होइन?
भाइ।
तपाईँ कान्छो हो?
ऊ त्यो सँगै जाने एकै छोरा हो त्यहाँ अघि बारमा।
ए म त बाबुकाजीको छोरो पो भन्दैन त।
छोरो त खै बाहिर गएको 3-4 वर्ष भइसक्यो गएको, आएको छैन।
छोरो पनि ठुलै भइसक्यो। अब म बास यहाँ आएर त होइन, पर त म धेरैचोटि बास बसेको छु।
पर गाउँ होला तपाईँ पहिला
यो घरमा चाहिँ म बसेको छैन आएर।
होइन
छैन होला।
यी दुलै नानीको माइती कहाँ हो तपाईँको?
कहाँको दुलै आउनु यहाँ, एउटा नि आएको छैन दुलै त।
छोरी हो र? तपाईँ छोरी हो त?
के गर्नु, म त आफ्नो गाउँको मान्छे पनि
आफ्नो गाउँको बुहारी झन् चिन्दैन, आफ्नो गाउँको बुहारी झन् चिन्दैन।
खै के बुझी नआउनु भएको हो?
चिन्दैन तपाईँ।
ए भगवान्, म राजनीति
ए भगवान्,
सहर बजारमा जस्तो घरै चिनिनु भन्छ तपाईँले।
गर्छु, अनि राजनीति गर्ने मान्छेलाई मान्छे चाहिँ घरको मूल मान्छे, टोलको मूल मान्छेलाई खोज्ने हो, ढाँट्नु मिलेन।
चार घरे भन्दो रहेछ त अनि हाम्रो सम्झिएर।
अब तपाईँलाई त त्यो बेलामा गएर भात खान्छु बसेछु होइन, बाबुकाजी हिजो छिटो हुँदा त चाहिँ अब हामी आउने बस्ने गर्थ्यौँ नि त।
कतिचोटि कता कता भेटिसकेको थियो अङ्कल, के मलाई नचिन्नु भएको त अनि?
अनि तिमी त गोविन्द तल हाम्रो श्यामको सालीहरू हो, फुलपाली हो, डाँडा गरे हो?
अझ गोविन्दे सोबिन्दे बिन्दा भन्ने चिन्दैन, के अरे बिन्दा केटाको नाम?
होइन, यो अङ्कललाई म चार घरी बुहारी होइन त हामी, अनि लालकाजीको बुहारी म हो।
लालकाजीको कुन चाहिँ कान जेठोको माइती कहाँ हो भन त?
जेठो बुवा, जेठी बुहारी।
ने अहिले छोरी भनेर अहिले माइती कहाँ
तपाईँलाई पनि के भन्नु, यही हो नि त भाइहरू।
माइती न कहाँ भइ यहाँ आइरहन्छ त म घर त्यहाँ माइती यहाँ।
काजी दाइ दाइ
बाबुकाजीको बहिनी होइन त?
यो माई, यो कान्छी
ए त्यसपछि लालकाजी दाईको जेठो छोरोको दुलै जेठी बुहारी।
जेठी बुहारी भनौँ। हजुर, अनि कान्छी बुहारी पनि
ए बाबा, फुल्पा हो कि मेगरपा हो कि चिसापानी हो कि, मलाई त सराबरी, किनकि
हो। हजुर, छोराबरी।
अङ्कल त चिन्नु पनि हुन्न होला,
सानोमा बच्चामा देखेको भए उसलाई अब बाबुकाजीको छोरा भनेर सोधेँ होइन त।
घर भिरपानी होइन?
अब बाबुकाजी चिन्छु, तपाईँलाई
हो,
भिरपानीमा तपाईँ चिन्ने कि पहिला चिने पनि
चिन्छु, अरू मैले कहाँ चिन्नु?
तर मलाई चिन्नु नि हुन्न होला पानीले।
अनि यो नानी अब बिहे त नि मैले सबै बराबर मलाई।
कतिचोटि भेट्यो भन्छ नि।
हो
खै हौ।
अब भलाखरको तामाङकै, चिसापानीको तामाङकै, झारपानीको मैले चिन्दैन, उस्तै सबै आफ्नो मान्छे हो न,
उसले त जाली
हो, हजुर।
एउटा गाह्रो छ नि, के गर्ने।
त्यो साबुन।
अरू अङ्कलहरूले सबै चिन्नुहुन्छ।
ल त्यसो भए यो घरमा अहिले उही एउटा कर्म चलाउनको लागि भनेर यो के अरे मात्रै आइयो,
त्यही घर हो। गाउँै पुरै खाली हो नि। त्यही घर बस्छ तल, म त्यहाँ भने
त्यो कुनै घरमा पनि मान्छे छैन।
त्यहीँ घर त बस्छ।
यो भलापट्टि भनेको कुन हो? त्यही हो
उ त्यो पारी उ त्यो घर त्यो
भलापट्टि भनेको त्यो।
त्यो नन्दुहरूको घर क्या,
अनि यो टोललाई चाहिँ के भन्छ?
यसलाई सल्लिनी बोल्छ।
यो सल्लेनी बोल्छ है।
अब
भलापट्टि भनेको यो चन्द्रबहादुरको घर कुन चाहिँ?
चन्द्र कुन चन्द्र?
त्यो आँखा उ भएको छ नि, बित्नु भयो नि
ऊ यहाँ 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 काइला
यहाँ है।
ए चन्द्रबहादुर भन्दा यो होइन, त्यो आँखा ऊ हुन्छ अलिक पर फेरि त्यो
अलिक पर छ, अलिक पर छ, रोडमै छ।
आँखा
कृष्ण दाईको बाउ कहाँ न कहाँ हुन्छ
काइला काका नाम के भन्नु त?
तलको बाटो
चन्द्रबहादुर हो। उनको घर पनि म गएको।
त्यो सम्मुको बाउ त हो नि,
श्यामको घर कुन चाहिँ? श्याम गइसक्यो?
ऊ गइसक्यो।
गइसक्यो।
ल्याएर ल्याएर बाबु यो घरमा म बस्ने भात खाने, ल्याएर श्यामको घर। अनि के चिन्नु अब, सकिसक्यो। उही चुनावमा गाउँबाट गाउँ डाक्यो, ल्यायो, लु है भोट हाल्नुहोस् भन्यो। त्योभन्दा बाहेक अब के हुने हो त? सबै ढाँटेर खेती गर्ने हो, पाप लाग्ने काम गरिसक्यो।
हजुर
विकास गरौँला, यता गरौँला, मलाई चुनाव जिताऊ भनेर भोट हाल्न लगाइन्छ नि त। विकास चाहिँ के गर्नु ल भन्नु?
अब यो त पहेँलै गएन के कालो।
अब मान्छे छैन।
बस्नु छैन
अब यही सडक अब पहिला मैले 25 लाख हाल्नु लागेको 10 लाख हालेँ होइन। अब वडा अध्यक्षज्यू यताउता तिनवटा गाउँ भएपछि पैसा बाँड्ने भन्यो। अब सबैको सल्लाह लिँदा मैले 25 लाख हालेको 10 लाख कतातिर बनाएँ दमराजहरूले।
भाँडामा पनि त हुन्छ होला है।
अहिले 50 लाख हालिदिएको, माथि 80 8 मिटर 800 मिटर कति मिटर भयो भन्छ
माथि सिद्धिहाल्यो।
धेरैचोटि पकाउनु हुँदैन क्या, यस्तो हुन्छ।
है। अब कसरी टिक्ने ल भन्नु?
माथि खै हुँदैछ भने त कहाँ त
त्यसलाई त कालै राखिदिउँ म।
यो आँप अलिकति फल्यो, आँप फलेर अचार बनाउनलाई पनि मान्छे हो भनाउनु।
मान्छे छैन।
अनि बाँदर अहिले गएर घर घरमा तपाईँको लुटेर खान थाल्यो।
हजुर
यहाँ बारीमा फल्यायो
मम्मी जान्छु
छैन अनि घरमा सिधै
ऊ आएको
सबै घर घरमा अहिले त बाँदर।
दुम्सीले दुःख दियो भन्छ।
उसले जान्छ कि त्यो त गिगरले गिगर ल्याइदिउँ, गिगर क्या।
अब जङ्गलमा के पनि छैन खानेकुरा, ऊ गाउँमा छिर्यो। ल अब भेट्न पाएँ, खुसी लाग्यो, अहिले लाग्छु है।
पोहोर चाहिँ काममा देखेको भेटेको होइन।
हो हो
आइरहने मान्छेलाई बोल्नु पाउँछ।
हो ल अब यी छोराहरूलाई भन्नु, अहिले त सजिलो छ, अनुहार हेरेर कुरा गर्न पाइन्छ, भेट्न त सक्दैन अहिले, त्यो टाढा पर्छ।
होस् बाबु। अनि दाइ पनि आइरहनु हुन्थ्यो क्या पहिला पहिला।
हो अहिले त अनुहार हेरेर कुरा, फोनभन्दा सस्तो अनुहार हेरेर कुरा गर्छ, त्यसलाई भिडियो कल भन्छ। छोराहरूलाई भन्ने, मन परेको मान्छे विदेशमा होस् कि देशमा होस् कि फ्याट्ट थिचेपछि कुरा गर्न पाइन्छ। लु अब चिन्ता नगर्नुहोस्, यो बाँचुन्जेलको दुःख यस्तै हो, मन शान्ति गरेर बाँच्नुपर्ने रहेछ।
ल बाबु।
हामी पनि बुढो भइसक्यौँ, म पनि 56 वर्ष भएँ, यस्तै हो। ठुल्दाई ठुल दिदी ठुली भाउजू तिनजना बिदा भइसक्यो, अब हाम्रै त हो नि पालो।
अनि जान्छ काठमाडौँ।
के छ?